दर्शकबिन, विश्वभरि महामारी मचाइरहेको कोरोना भाइरस कोभिड-19 को सनसनीपूर्ण खबरसँगै विविध खबर लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, नेपालमा थप 90 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 90 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। टेकु प्रयोगशालामा गरिएको परीक्षणका क्रममा महोत्तरीका 2 जना, जुम्ला घर भई बारामा काम गरिरहेका 2 जना र बाराकै थप 3 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै रौतहटका 22 जनामा संक्रमण पुष्टि भएको छ। सिराहा जिल्लाका 5 जनामा समेत संक्रमण पुष्टि भएको छ। टेकुमै गरिएको परीक्षण अनुसार धनुषाका 1 जनामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै भेरी अस्पतालमा गरिएको परीक्षणमा बाँकेका 8 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देहीको प्रयोगशालामा भएको परीक्षणका क्रममा 7 जनालाई संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये कपिलबस्तु, गुल्मी, अर्घाखाँचीका 2-2 जना र रूपन्देहीका 1 जना रहेका छन्। सेती अस्पतालमा गरिएको परीक्षणका क्रममा कैलाली र अछामका 1-1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै पोखरामा भएको परीक्षणका क्रममा स्याङ्जा वालिङका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुर्खेत प्रयोगशालामा भएको परीक्षणका क्रममा सुर्खेतकै 12 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यस्तै दाङमा भएको परीक्षणका क्रममा कपिलवस्तुका 2 वर्षीय बालिकासहित 24 जनालाई संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 772 पुगेको छ। संक्रमित मध्ये सबैभन्दा बढी प्रदेश नम्बर 5 मा संक्रमितको संख्या 331 पुगेको छ भने हालसम्म कोरोनाबाट निको हुनेहरूको संख्या भने 155 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, दाङमा कोरोना भाइरस संक्रमितको कन्ट्याक्ट ट्रेसिङमा लापरवाही देखिएको छ। अहिलेसम्म जिल्लामा 6 जना संक्रमित देखिएकामा 3 जना जिल्ला बाहिरका छन्। उनीहरूको कन्ट्याक्ट ट्रेसिङ गरी सम्पर्कमा आएकाको कोरोना परीक्षणमा कसैको ध्यान पुगेको छैन। काठमाडौँमा परीक्षण गर्दा जेठ 5 गते घोराई 9 का 44 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको थियो। एक सातापछि सोमबार मात्रै ट्रेसिङ गर्न थालिएको छ। उनी चैत्र 10 गते घोराई आएर विभिन्न सामाजिक काममा सहभागी भएर वैशाख 31 गते एम्बुलेन्सबाट काठमाडौँ फर्किएको खुलेको छ। सोमबारदेखि भगवार गाउँ सिल गरेर ट्रेसिङ भइरहेको जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्दले बताएका छन्। संक्रमितको भगवार स्थित घर र तुलसीपुरमा रहेको ससुरालीमा सिल गरेर आवश्यक परीक्षणको तयारी गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काले बताएका छन्। संक्रमितको परीक्षण काठमाडौँमा भएको र सबै जानकारी लिँदा ट्रेसिङमा समय लागेको उनले बताएका छन्। संक्रमितले काठमाडौँमा सेक्युरिटी गार्डको काम गर्ने खुलेको छ। खड्काले भने, अन्य विस्तृत बुझ्ने क्रममा छौँ। उनको सम्पर्कमा आएका सबैलाई होम क्वारेन्टाइनमा राखेर PCR परीक्षण हुन्छ। दर्शकबिन, संविधानले जातीय छुवाछुत र भेदभाव अन्त्य गर्दै त्यस्ता कार्यलाई गैरकानुनी अपराधका रूपमा व्याख्या गरे पनि राजनीतिक दल र सामाजिक अगुवाहरूले जातीय भेदभाव अन्त्य गर्न नसकेको रुकुम पश्चिममा भएको घटनाले देखाएको छ। रुकुम पश्चिममा जेठ 10 गते मल्लथरकी युवतीसँग विवाह गर्न गएका दलित समुदायका युवा नवराज विक गएका थिए। उनीसँगै अन्य 2 जना केटी पक्षले आक्रमण गरेर मारेको र 3 जना अझै बेपत्ता रहेका छन्। उक्त घटनालाई लिएर विज्ञप्ति जारी गर्दै साझा पार्टीले राजनीतिक दलका प्रतिनिधि नै यस्ता घटनामा संलग्न हुनु आपत्तिजनक भएको बताएको छ। रुकुम पश्चिममा आफ्नो प्रेमिकासँग बिहे गर्न गएका भनिएका एकजना दलित युवा नवराज विश्वकर्मा र उनका 2 जना साथीको हत्या भएको घटना मानवता विरुद्धको बर्बर र नृशंस अपराध हो। साझा पार्टीको विज्ञप्तिमा भनिएको छ, सत्तारूढ दलको वडा अध्यक्ष समेत आक्रमणमा संलग्न भएको समाचार झनै चिन्ताजनक रहेको बताएका छन्। साझा पार्टीले राजनीतिक दलका नेताहरूको समाज परिवर्तनको भूमिकामा प्रश्न उठाएको छ। उसले लेखेको छ, पछिल्लो यो लगायत मुलुकमा अन्य क्षेत्रमा पनि बारम्बार भइरहने दलित विरुद्धको भेदभावले नेपालको संविधानको न्यायपूर्ण, भेदभाव रहित र समावेशी समाजको परिकल्पना गरे पनि गाउँ गाउँसम्म आफ्नो प्रभुत्व र प्रभाव नरहेका राजनीतिक दलहरू र समाजका अगुवाहरूले जातीय विभेदको मध्ययुगीन पाशविक कृत्यलाई हटाउन नसकेको स्पष्ट सङ्केत गर्दछ। जातीय विभेद तथा छुवाछुत अन्त्य गर्नको लागि संवैधानिक र कानुनी व्यवस्थाले मात्रै नपुग्ने भएकोले त्यसको प्रभावकारी व्यावहारिक कार्यान्वयनका लागि उपयुक्त संयन्त्रको निर्माण गर्न साझाले माग गरेको छ। दोषीलाई कडा कारबाहीको व्यवस्था गर्नुका साथै जनचेतनाका कार्यक्रमहरू ल्याउन पनि उसले आग्रह गरेको छ। घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको समिति राजनीतिक प्रभावबाट मुक्त हुनुपर्ने साझा पार्टीको माग रहेको छ। दर्शकबिन, पश्चिम रुकुमको चौरजहारी घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गर्दै माइती घरमा प्रदर्शन गरिएको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै मङ्गलबार दलित अधिकारकर्मी र विभिन्न क्षेत्रका व्यक्तिहरूले माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा नेपाली काङ्ग्रेसका पूर्व सांसद राजीव विक्रम शाही, दलित आयोगका पूर्व सदस्य मन्जित ताम्राकार लगायतको उपस्थित रहेको थियो। अहिलेको 21औं शताब्दीमा पनि जातीय विभेदका नाममा हुने यस्ता अमानवीय घटनाहरूको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग उनीहरूले गरेका छन्। दलित आयोगका पूर्व अध्यक्ष ताम्राकारले मृतकलाई शहीद घोषणा गरी परिवारलाई क्षतिपूर्ति दिलाउनु पर्ने र पीडकलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने बताएका छन्। पूर्व सांसद शाहीले राज्यका हरेक निकायमा सम्पूर्ण जात जातिको समान सहभागिता हुने गरी संविधानमा उल्लेख भए पनि अझै समुदाय स्तरमा चेतनाको कमीका कारण यस्तो घटना भएको बताएका छन्। ग्रामीण क्षेत्रमा जातीय विभेद विरुद्धका अभियानहरू सरकारले सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै उनले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेका छन्। शनिबार पश्चिम रुकुममा प्रेमिकासँग विवाह गर्न साथीसहित आएका जाजरकोट भेरी नगरपालिकाका नवराज विकसहित 3 जनाको केटी पक्षको आक्रमणबाट मृत्यु भएको थियो। 3 जना बेपत्ता छन् भने 12 जना घाइते भएका छन्। दर्शकबिन, मेचीपारी अल्पत्र करिब 1000 नेपालीलाई मङ्गलबार सामान्य ज्वरो समेत परीक्षण नगरी भित्र्याइएको छ। भारतीय सुरक्षा संयन्त्रको समन्वयमा उनीहरूलाई मेची पुलमुनिको बाटोबाट भित्र्याइएको हो। भारतको विभिन्न सहरमा कार्यरत श्रमिक, विद्यार्थी लगायत हजारौं बढीलाई सामान्य ज्वरो समेत नजाँची भित्र्याइएको हो। यत्रा मान्छेलाई जाँच गर्ने सम्भावना नै देखिएन, नाकामा नेपालीहरूको उद्धारमा खटिएका एक सुरक्षाकर्मीले भने। अब सम्बन्धित जिल्लामा उनीहरूको स्वास्थ्य परीक्षण हुनेछ। भारतको पानीट्याङ्की, नक्सलबारी, सिलगढी आदि क्षेत्रमा अल्पत्र उनीहरू मङ्गलबार बिहानदेखि भित्र्याइएको थियो। झापासहित विभिन्न जिल्लाका उनीहरूलाई गाडी रिजर्भ गरेर सम्बन्धित जिल्ला पठाइएको छ। मेची नगरका मेयर विमल आचार्यका अनुसार झापाका नागरिकलाई सम्बन्धित पालिकाहरूले बुझेर क्वारेन्टाइनमा राख्ने छन्। जिल्ला बाहिरकाहरूलाई गाडी रिजर्भ गरी पठाइएको छ। भारतबाट फर्किएकाले गाडी भाडा समेत आफै तिर्ने शर्तमा पठाइएको हो। दर्शकबिन, जनकपुर स्थित प्रादेशिक अस्पतालको आइसोलेसन कक्षबाट शनिबार राति भागेका सर्लाही धनकौलका कोरोना भाइरस संक्रमित सोमबार अपराह्न पक्राउ परेका छन्। उनलाई सर्लाहीको धनकौला स्थित उनको घरबाटै पक्राउ गरेर पुनः आइसोलेसन कक्षमा लगिएको धनुषा प्रहरी प्रमुख एसपी रमेश बस्नेतले जानकारी दिएका छन्। उनका अनुसार आइसोलेसनबाट फरार भएका ती संक्रमित हिँडेरै सोमबार सर्लाही पुगेका थिए। प्रहरीले उनलाई घरमै कुरेर बसेको थियो। संक्रमित ती युवा शनिबार आइसोलेसन वार्डको ढोका फोडेर फरार भएका थिए। सर्लाहीका एसपी विश्वमणि पोखरेलले महोत्तरीबाट सर्लाहीतर्फ आइरहेका उनलाई पक्राउ गरेर धनुषा नै पठाएको जानकारी दिएका छन्। ती संक्रमित यसअघि पनि स्वाब परीक्षणको बेला सोही आइसोलेसन कक्षबाट फरार भई घर पुगेका थिए।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।